दर्शकवृन्द, चलचित्र लाज सरणमले अहिलेसम्मकै उच्च हुने गरी एक दिनमै 1 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। विशेष गरी जिग्री पाँडे क्रिएसनको निर्माणमा तयार भएको नेपाली कथानक चलचित्र लाज सरणमले एक दिनमै 1 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गर्दै बम्पर ओपनिङ गरेको छ। विशेष गरी चलचित्र लाज सरणम पहिलो दिनमै 1 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। चलचित्र वितरक वेङ्कटेश इन्टरटेनमेन्टका अनुसार चलचित्र लाज सरणमले रिलिजको पहिलो दिन नै अथवा भनौँ शिवरात्रिको दिन बुधबार नै 1 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। लाज सरणम बुधबारदेखि 200 हलहरूमा एकसाथ लागेको छ। विशेष गरी यो बीचमा विभिन्न किसिमका अवरोधहरू खडा भए तापनि, कानुनी झन्झटहरू खडा भए तापनि अगाडि नै चलचित्र निर्माण टिमले घोषणा गरे अनुसार चलचित्र फागुनको 14 गते शिवरात्रिका दिनबाट नै प्रदर्शन भएको थियो। प्रदर्शनको पहिलो दिनमा नै चलचित्रले 1 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। विशेष गरी चलचित्र वितरक वेङ्कटेश इन्टरटेनमेन्टका अनुसार यो धेरै पछिको ब्लकबस्टर ओपनिङ हो। विशेष गरी यसभन्दा अगाडि चलचित्र बाह्र गाउँले यसै ढङ्गबाट ओपनिङ गरेको थियो। बाह्र गाउँभन्दा पश्चात बाह्र गाउँ र पूर्णबहादुरको सारङ्गीभन्दा पश्चात यस ढङ्गबाट ओपनिङ गर्ने यो पहिलो चलचित्र बनेको छ। धेरैजनाले यस चलचित्रले पुराना रेकर्डहरूलाई छुन सक्ने आकलन गरिराखेका छन्। विशेष गरी यस चलचित्रका निर्माण टिम र कलाकारहरू चर्चित सिरियल अथवा भनौँ चर्चित नेपाली टेलिश्रृङ्खला सकिगोनी भद्रगोलका कलाकारहरू भएका कारण पनि धेरैजना जनताहरूले यस चलचित्रलाई विशेष ढङ्गबाट हेरेका छन्। विशेष गरी लाज सरणम बुधबारदेखि नेपालभरिका 200वटा हलहरूमा लागेको थियो। बुधबार उच्च अकुपेन्सी देखिए तापनि बिहिबार भने चलचित्रको बुकिङ अकुपेन्सी कम देखिएको वितरकले हामीलाई जानकारी दिनुभएको छ। विशेष गरी बुधबार सार्वजनिक बिदा र शिवरात्रि भएका कारण पनि अधिकांश व्यक्तिहरूले चलचित्र हेरेको र बुधबारको तुलनामा बिहिबार थोरै कम भए तापनि शुक्रबार र शनिबार सार्वजनिक बिदा रहेको कारण पुनः शुक्रबार र शनिबार चलचित्रले बम्पर ढङ्गबाट व्यापार गर्ने आकलन रहेको समेत वितरकले हामीलाई जानकारी दिनुभएको छ। विशेष गरी शुक्रबार र शनिबार सार्वजनिक बिदा भएकाले त्यस दिन अझै बम्पर ओपनिङ हुने वितरकको आकलन छ, निर्माण पक्षको आकलन रहेको छ। फिल्मका कलाकार सीताराम कट्टेलको गेटअपलाई लिएर पूर्व मन्त्री अफ्ताब आलमको उजुरीमा अथवा भनौँ रिटका आधारमा उच्च अदालत पाटनले केही दिन अगाडि चलचित्र लाज सरणमको प्रचार प्रसार सामग्रीलाई समेत प्रतिबन्ध लगाएको थियो। विशेष गरी चलचित्रमा सीताराम कट्टेलले निभाएको भूमिका र त्यो लुक्सलाई पूर्व मन्त्री अफ्ताब आलमले आफ्नो अनुमति बिना आफ्नो गेटअपको, आफ्नो पहिचानको दुरुपयोग गरेको अथवा भनौँ उनको लुक्सको, उनको दृश्यको दुरुपयोग गरेको भन्दै उनले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। उक्त रिटको दायर पश्चात उच्च अदालत पाटनले उक्त चलचित्रका सबै श्रव्य दृश्य सामग्रीहरूलाई हटाउनको निम्ति आदेश गरेको थियो। विशेष गरी सम्पूर्ण प्रचार प्रसार सामग्रीलाई हटाउनको निम्ति आदेश गरेको थियो। उच्च अदालत पाटनले सम्पूर्ण प्रचार सामग्रीलाई हटाउन भने तापनि चलचित्र विकास बोर्डले लाज सरणमको सेन्सर जाँच पास गरे पश्चात युनिभर्सल सर्टिफिकेट दिइसके पश्चात चलचित्रले पूर्ण रूपमा प्रदर्शनको अनुमति पाएको थियो। विशेष गरी यो चलचित्र प्रदर्शनमा आउँदैनन् भन्ने ढङ्गबाट धेरै समाचार माध्यमहरूले समाचार लेखेका कारण पनि, सञ्चार सामग्रीहरू प्रसारण भएको कारण पनि चलचित्रको प्रचार प्रसार सामग्री हटाइए तापनि चलचित्रको व्यापक ढङ्गबाट प्रचार प्रसार भएको थियो। विशेष गरी यो चलचित्रमा के छ, किन हटाइयो अथवा भनौँ उच्च अदालत पाटनले किन हटाउन लगायो, विभिन्न ढङ्गबाट प्रश्नहरू समेत उठेका थिए। तथापि चलचित्रको प्रचार प्रसार सामग्रीलाई उच्च अदालत पाटनले प्रतिबन्ध लगाउनुले यो चलचित्रको हाइपलाई अझ बढाएको विश्लेषकहरूले आकलन गरेका छन्। विशेष गरी फिल्ममा लगानी भने जिग्री पाँडे क्रिएसनको रहेको छ अथवा भनौँ निर्माणका सम्पूर्ण जिम्मेवारी जिग्री पाँडे क्रिएसनले लिएको थियो। फिल्मको निर्देशन पक्षलाई भने चलचित्रका पूर्ण रूपमा निर्देशनको काम भने सकिगोनीका जिग्री अथवा कुमार कटेलले निभाएका थिए। चलचित्रमा कुमार कटेल, जिग्री पाँडे लगायतका विभिन्न व्यक्तिहरूको अभिनय छ। विशेष गरी सीताराम कटेल, अर्जुन घिमिरे, विजय बराल लगायतका दर्जनौं कलाकारको अभिनय रहेको छ। विशेष गरी सिरियलमा र विभिन्न चलचित्रहरूमा पारङ्गत देखिएका ख्यातिप्राप्त कलाकारहरूको अभिनय र लामो समयदेखि करिब करिब एक दशक लामो समयदेखि नेपालमा सिरियल क्षेत्रमा, टेलिश्रृङ्खला क्षेत्रमा ख्याति प्राप्त गरेको, एकछत्र राज गरेको भद्रगोल हुँदै सकिगोनीसम्मको सिरियलमा नाम चलेका कलाकारहरू र कलाकारको निर्देशन र सम्पूर्ण टिमले नै चलचित्रमा काम गरेको कारण पनि सकिगोनी र भद्रगोलका कलाकारहरूको उपस्थितिले पनि यो चलचित्रलाई थप प्रचार प्रसारमा सहयोग गरेको विश्लेषकहरू बताउँछन्। विशेष गरी यो चलचित्रको जुन ढङ्गबाट ओपनिङ गरेको छ, हामीले अघि पनि भन्यौँ, एक दिनमा 1 करोड 10 लाख रुपैयाँको ग्रस कलेक्सन गरेको छ। यो ग्रस कलेक्सन युनिभर्सल रूपमा होइन, यो ग्रस कलेक्सन केवल नेपालभित्रको राष्ट्रिय हलहरूमा अथवा भनौँ नेपालभित्रका हलहरूमा मात्रै ग्रस कलेक्सन भएको चलचित्रले यति कलेक्सन गरेको। त्यसैले यति बेला बाह्र गाउँ र पूर्णबहादुरको सारङ्गी पश्चात यो चलचित्रले पुनः नेपाली सिनेमा क्षेत्रलाई तताउन सक्ने आकलन गरिएको छ। विशेष गरी चलचित्र लाज सरणमसँगै पल शाह अभिनीत मायावी र लामो समयपछि पुनः सिक्वेलको रूपमा निर्माण गरिएको फेरि रेशम फिलिली पनि शिवरात्रिको दिनबाट चलचित्र हलहरूमा लागेका छन्। चलचित्र हलहरूमा रेशम फिलिली र मायावीको पनि सोहरू भए तापनि चर्चा भने यति बेला लाज सरणमले प्राप्त गरेको छ। लाज सरणमको हालको लागि हलहरू समेत प्याक अवस्थामा देखिएको छ। विशेष गरी भोलि शुक्रबार र शनिबार सार्वजनिक बिदा रहेको कारण पनि यति बेला यो चलचित्रले थप आक्रामक ढङ्गबाट व्यापार गर्ने निर्माण पक्षले जानकारी दिएको छ, आकलन गरेको छ। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लागेको छ यो समाचार सुन्दै गर्दा, अथवा भनौँ कि तपाईँले पनि जिग्री पाँडे क्रिएसनको निर्माणमा तयार भएको सकिगोनी टिमले निर्माण गरेको अभिनय गरेको चलचित्र लाज सरणम हेर्नुभयो? हेर्नुभयो भने कस्तो लाग्यो प्रतिक्रिया भने दिनुहोला। यति बेला आम दर्शक श्रोताहरूले चलचित्र लाज सरणमको खुलेर तारिफ गरिराखेका छन्। सबै ठाउँहरूमा हलहरू प्याक भएको देखिएको छ। जति ठाउँमा कलाकारहरू पुगेका छन् त्यस ठाउँमा दर्शकहरूले उत्तेजनात्मक अभिव्यक्तिहरू दिएका छन् भनौँ अथवा कलाकारहरूप्रति खुसियाली साटेका छन्। चलचित्र सफल हुने निश्चित बनेको छ। विशेष गरी यति बेला चर्चित कलाकारहरू, चर्चित सिरियलबाट अभिनयमा पारङ्गत भएका कलाकारहरूको उपस्थितिले गर्दा पनि यो चलचित्रले थप व्यापार गर्न सक्ने बताइएको छ। भेङ्कटेश इन्टरटेनमेन्टका अनुसार चलचित्र आउने दिनमा लामो समयसम्म चल्ने समेत वितरकहरूले आकलन गरेका छन्। विशेष गरी विभिन्न किसिमका विवाद, टीका टिप्पणीहरूका बावजुद पनि, कानुनी झन्झटहरूका बावजुद पनि चलचित्रले प्रदर्शन अनुमति पायो। प्रदर्शन अनुमति मात्र पाएन, प्रदर्शनको सुरुवाती दिनमै 1 करोड 10 लाख रुपैयाँ व्यापार गर्नुले निर्माण पक्षले यो चलचित्रलाई सुखद ढङ्गबाट हेरेका छन्। चलचित्रले सुखद व्यापार गर्ने, ब्लकबस्टर हुनेमा निर्माण पक्ष ढुक्क बनेको देखिएको छ। विशेष गरी यो चलचित्रलाई लिएर सिनेमा क्षेत्रका धेरै दिग्गज व्यक्तिहरूले समेत आशा राखेका छन्। चलचित्र हेर्न पुगेका दीपक राज गिरी लगायतका अन्य वरिष्ठ सिनेमाकर्मीहरू, चलचित्रकर्मीहरूले समेत लाज सरणम उत्कृष्ट चलचित्र बनेको अभिव्यक्ति दिएका छन्। चलचित्र लाज सरणमको व्यापार र यसको निर्माणका प्राविधिक पक्षहरूलाई विश्लेषण गरेर पनि चलचित्र क्षेत्रका विभिन्न व्यक्तिहरूले चलचित्र उत्कृष्ट बनेको प्रतिक्रिया दिइराखेका छन्। चलचित्र हेरेका दर्शकहरूले यस चलचित्रलाई उत्कृष्ट बनेको भनेका छन् र चलचित्र हेरेर बाहिरका केही क्लिपहरूलाई हेरेर चलचित्रप्रति आकर्षित हुनेहरू अझ बढेको देख्न सकिन्छ। त्यसैले यो चलचित्रले आगामी दिनमा थप व्यापार गर्ने निश्चित बनेको बताइएको छ। देशमा यति बेला नेपालमा चलचित्रको निर्माण अत्याधिक भइरहेको छ, तर केही चलचित्र मात्रै आफ्नो लगानी उठाउन सफल भएको छ। दशैंमा निर्माण भएको, प्रदर्शन भएको पूर्णबहादुर शाहको सारङ्गी र बाह्र गाउँभन्दा पश्चात हलहरू त्यति तातेको थिएन, त्यति धेरै हलहरूले व्यापार गर्न सकेको थिएन, चलचित्र चलेको थिएन। तर धेरै आशा गरेका चलचित्रहरू हलमा लागे तापनि चलचित्रहरू भने लामो समय टिक्न सकेन। केही चलचित्रले आफ्नो लगानी उठाए तापनि अधिकांश चलचित्रहरू फ्लपको लिस्टमा परे। तर पछिल्लो समय रिलिज भएको लाज सरणमले भने उत्कृष्ट व्यापार गर्ने र पुनः एकचोटि नेपाली चलचित्रको बजारलाई तताउने आशा गरिएको छ। चलचित्रकर्मीहरूले आशा गरेका छन् र मिडियाकर्मीहरूले पनि त्यो ढङ्गबाट विश्लेषण गरिराखेका छन्। आउने दिनमा के कस्तो हुन्छ हामी पल पलको अपडेट लिएर तपाईँहरू सामु आउनेछौँ। आजको लागि भने यति नै, धन्यवाद।